चर्चित लोकदोहोरी गायिका अस्मिता डल्लाकोटीको एक हप्ता हुँदा पनि फोन हराएको नभेटिएपछि यसरी पोखिन दुःखका कुरा फेसबुकको माध्यमबाट। यो जानकारी भने उनकै श्रीमान शक्तिकुमार गोदारले फेसबुकबाट निरन्तर अपडेट दिइरहेका थिए। अस्मिता डल्लाकोटीको करिब 2 लाखभन्दा बढीको फोन चोरी भएको थियो। अस्मिता डल्लाकोटी लेख्छिन्, फोन चोरी भएदेखि मेरो मनले धेरै कुरा चुपचाप सहिरहेको थियो। बाहिर म सामान्य देखे पनि तर राति सिरानीसँगै रोइरहेकी हुन्छु। त्यो जाबो फोन मात्र थिएन, मेरो धेरै सम्झनाहरू थिए, मेरो सानो संसार थियो। वस्तु सानो होला तर त्यससँग जोडिएको भावना कहिले सानो हुँदैन। म पीडामा थिएँ, अहिले पनि छु र सायद केही समय अझै रहनेछु। तर म कसैप्रति नराम्रो भावना राख्न चाहन्न। म केवल यति प्रार्थना गर्छु, भगवानले गल्ती गर्नेलाई यति चेतना देऊस् कि उसले फेरि कहिले कसैको पसिनाको फल नछिनोस्। किनकि चोरीले वस्तु मात्र लिँदैन, कसैको मनको शान्ति पनि सँगसँगै लैजाँदो रहेछ। मोबाइल चोरी भएको आज सातौं दिन भइसक्यो, तर फोनको अतापत्ता छैन भन्दै भावनामा डुबेर दर्शकहरूको माझमा गुनासो पोखिरहेकी छिन्। अस्मिता डल्लाकोटीको मोबाइल आइफोन 16 प्रो म्याक्स थियो। करिब 2 लाखभन्दा बढी नेपाली रुपियाँ पर्ने एकै दिनमा चोरी भएर आफ्नो जीवनकै महत्त्वपूर्ण हराएको भन्दै, महत्त्वपूर्ण सामान हराएको भन्दै यसरी फेसबुकबाट गुनासो पोख्दै गर्दा तपाईँहरू के भन्न चाहनुहुन्छ? त्यो चोर व्यक्ति जसले फोन त चोर्यो चोर्यो, उसमा भएका हरेक महत्त्वपूर्ण सामानहरू पनि चोरी भएको छ भन्दै यसरी गुनासो पोखिरहेकी छिन् गायिका अस्मिता डल्लाकोटी।